परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पोखरामा रहनु भएको सर म्याम र उहाँको होल फ्यामिलीलाई म यहीँबाट शिर झुकाएर नमन र नमस्ते भन्न चाहन्छु। कपनमा रहनुहुने सर, मैबीमा रहनुहुने सर म्याम र उहाँको होल फ्यामिलीलाई म एकै मुष्टमा नमन भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भएको कश्मिरा म्यामले हो, उहाँलाई पनि शिर झुकाएर नमन र नमस्ते भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भएको सबै सर म्यामले हो, उहाँहरूलाई पनि जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा म संसारिकमा हुँदा एकदम डिप्रेसनको रोगी थिएँ, प्यानिक अट्याक पनि आउँथ्यो। अहिले यहाँ ईश्वरको राज्यमा जुटाएदेखि मलाई त्यो सब हटाइसक्नु भएको छ। म संसारिकमा हुँदाखेरि मलाई पढ्नमा धेरै समस्या आउँथ्यो, म पढ्न सक्दिनँ थिएँ। यही कारणले मलाई दाइले घरमा पनि पिट्नुहुन्थ्यो, तर अहिले दाइले नपिट्ने योग्य बनाउनु भएको, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो एससी पनि राम्रै नम्बरले पास भयो र मेरो 12 पनि राम्रै नम्बरले कटाउने योग्य बनाउनु भयो मेरो पिताले। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म संसारमा हुँदा धेरै हस्पिटल औषधिहरू खाइराख्नु पर्थ्यो। मम्मीहरूले पनि चङ्गाइदिनुहुन्थ्यो। चङ्गाउँदाखेरि पनि मलाई विश्वास हुँदैन थियो, विश्वास पछिदेखि लाग्न थालेको थियो। तर जुनदेखि मम्मीले एकदम चङ्गाइदिनु भयो त्यहाँदेखि म हस्पिटल पनि त आउनु परेको छैन। म बिरामी हुँदा पनि म प्रार्थना गर्दाखेरि मसीमा अट गराइदिनुहुन्छ। पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो बाबालाई पनि, मेरो बाबाको नि युरिक एसिडको रोगी हुनुहुन्थ्यो, उहाँले पनि विश्वास गर्नुहुन्न थियो, उहाँले पनि विश्वास गर्नुहुन्थ्यो पहिला। अहिले यो राज्यमा आएर यहाँ स्टेजमा उभिएर भजन गाउने नि योग्य बनाउनु भयो। मेरो ड्याडीलाई नि एकदम सन्चो भइसक्नु भएको छ। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा यति नै हो। मेरो गवाहीले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले नि मलाई र मेरो घर परिवारलाई दबाई भइसक्यो। धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यहाँ महिमा चलाउनु हुने सर हजुरलाई म शिर झुकाएर नमन र नमस्ते भन्न चाहन्छु।
पिता हजुरलाई धन्यवाद, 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 धन्यवाद। म येशूको नाममा परमात्मा परमेश्वर जगतका मालिक तिनै लोकका सृष्टिकर्ता हजुरलाई धन्यवाद गर्छु मसीमा। पिता पोखरामा हुने सुशीला म्यामको परिवार, हाम्रो यहाँ मैबीमा हुने राज सरको परिवार, राज अधिकारी सरको परिवारलाई एकै मुष्टमा धन्यवाद गर्छु। मेरो परिवारको तर्फबाट परमेश्वरको आशिष बर्सिरहोस्, बर्सिरहोस्, वर्षाइसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा परमात्मा। पिता दायाँ बायाँ बस्नुहुने लिडर दाजुभाइ दिदीबहिनीहरूलाई भजनमा, क्यामेरामा, गेटमा, अकाउन्टमा पवित्र आत्माबाट चुन्नुभएको ईश्वरको सन्तानमा मलाई ग्रहण चङ्गाइ गर्नुहुने सबै म्याम सरमा, स्वर्गदूतमा, देश विदेश स्वदेश नेपालमा महिमा चलाइरहनुहुने सबै म्याम सरमा एकै मुष्टमा धन्यवाद गर्छु। मेरो परिवारको तर्फबाट परमेश्वरको आशिष बर्सिरहोस् पिता, वर्षाइसक्नुभयो, धन्यवाद गर्छु पिता हजुरलाई मसीमा परमात्मा परमेश्वर महान अनुकारी पिता। हे परमात्मा, हे परमेश्वर, परमात्मा मेरो पुरानो गवाई भन्नुमा त मैले बिगारको औषधि खाँदा पनि मेरो पेटबाट त्यति साह्रो निस्केर गएको थिएन। जुन दिन म अञ्जली म्यामले चङ्गाइदिनु भयो त मेरो पेटको मासुको लोहरै निस्केर गएपछि मलाई मेरो पेटै स्याप्प बनाइदिनु भयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीमा परमात्मा परमेश्वर। मेरो औषधि खाइरहनु पर्थ्यो, मैले जहिले अरू औषधिले छुने थिएन, राइनो खाइरहन्थेँ मैले। 25 वर्ष भयो मैले त्यो राइनो औषधि खाएको। आज परमेश्वरको महिमामा आएको 11 वर्ष भएछ। परमात्मालाई यसमा पनि धन्यवाद गर्छु। म मसीह येशूको नाममा आज हस्पिटल पनि जान पर्दैन मलाई।
खोकीको औषधि खान्थेँ, मेरो निमोनिया थियो। मेरो छोरा जन्मेदेखि 1 महिनाबाट मलाई निमोनिया भएको थियो। त्यो निमोनियाको नि आज औषधि खान पर्दैन मलाई। परमात्मा पिनासको पनि मेरो मुखबाटै परमेश्वरले डाक्टर कहाँ गएको भए अपरेसन गर्नुपर्छ भन्थ्यो होला, मेरो मुखबाटै निकालिदिनु भयो। मासुको चौटा चौटा पिप जति भए परमात्माले आज मलाई शिरदेखि पाउसम्म भला चङ्गा गरिदिनु भयो। पिता तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। मसीमा मैले चिसो चिज केही खान हुने थिएन, डाक्टरले पनि चिसो खानु हुँदैन, फर्सी यस्तो खानु हुँदैन भन्थ्यो। आज मैले सबै खानुहुन्छ, युरिक एसिड पनि हटाइसक्नुभयो, लेबरको खराबी पनि हटाइसक्नुभयो, पित्ती थैलीको पत्थरी सफरी सबै हटाइदिनु भयो पिता। मेरो छातीको समस्या पनि हटाइदिनु भयो, यसमा पनि धन्यवाद गर्छु पिता मसीमा। मलाई परमेश्वर पिता छोरीको एसएलसीको जाँच सक्ने बेलामा म सीतापाइला चोकमा यसै उभिएर बसेको थिएँ। त्यो ट्याक्सी त मेरो पाइतलाको यस्तो खुट्टाबाट किचेर जाँदा पनि मैले थाहै पाइनँ पिता। सँगै बस्ने साथीहरूले भन्यो कि तिम्रो गोडा त किचेर गइसक्यो, तिमीलाई केही पनि भएको छैन भन्यो। मलाई केही पनि भएको छैन, थाहै भएन भने परमात्मा हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीमा। आज 1 वर्षको बिचमा मलाई केही भएको थिएन, मैले जचाउनु पनि गएको थिइनँ पिता। आज नसा च्यापिएको रहेछ मेरो गोडा, दायाँ गोडा झमझमाउँछ बस्ने बेला पनि, जे गरे पनि परमात्मा आजको दिनबाटै यतिखेरै सर हजुरले चङ्गाइदिनु भयो। मैले राजु श्रेष्ठ सर हजुरसँग चङ्गाइ मागिरहेँ मागिरहेँ, ईश्वर परमात्माको हातद्वारा चङ्गाइदिनु भयो। आज त्यो झमझमाउने आज पाइतला पनि स्याप्प बनाइदिनु भयो, नदुख्ने बनाइदिनु भयो पिता। शिर झुकेर नमन गर्छु परमात्मा। श्रेष्ठ सरलाई पनि धन्यवाद गर्छु मेरो तर्फबाट, परमेश्वर धन्यवाद। सानो छोरीको गवाई भन्न चाहन्छु। मैले परमेश्वरमा त प्रकृति श्रेष्ठको लागि मैले चिनेको हुँ। कपन हाइटमा पाइतला थियो केदेखिको ठिक छ, परमात्मा मेरो छोरीको लागि चुन्नुभयो। मेरो छोरीको नाकबाट रगत आइरहन्थ्यो। मेरो छोराले भन्थ्यो शाखा सन्तानै यस्तो हो कि भन्थ्यो। ईश्वरले आज शाखा सन्तानलाई नाकबाट रगत नआउने भला चङ्गा गरिदिनु भयो पिता। तपाईँलाई सारा हृदय सारा प्राणले धन्यवाद गर्छु मसीमा। अहिले पनि 11को जाँच आइरहेको बेलामा मेरो दुइटै आँखामा मैले यति उमेर भयो, आज 60 61 62 63 वर्षको बेलामा मैले दुइटै आँखामा अन्धा आएको रहेछ। मलाई थाहै थिएन किन मेरो आँखाबाट आँसु आइरहन्छ भनेर। हेरी फेरि निको भयो सर हजुरसँग चङ्गाएपछि। अस्तिको पाला त फेरि आएछ यो दायाँ औँलीमा। परमेश्वरले पिता मलाई केही थाहा छैन, अब तपाईँको हातमा भनेर सुम्पी त्यो अन्न पनि हटाइदिनु भयो। पितालाई धन्यवाद धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले सबैलाई दबाई होस्, सबैको गवाईले घर परिवार, माइती परिवार, मामाउली परिवार, छरछिमेकीलाई दबाई भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीमा।
जगतकै मालिक सृष्टिकर्ता पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णका अग्रज अगुवा पोखरामा रहनुहुने सुशीला म्याम प्रकाश सर हजुरलाई यही टाढैबाट भए पनि नम्र नमन भन्न चाहन्छु। साथै साथमा यसै मैपी शाखामा रहेर कार्य गरिरहनुहुने चारैजना अग्रज अगुवालाई पनि मेरो सुसम्मान र नम्र नमन भन्न चाहन्छु। यसै गरी यस मैपी राज्य घरमा लिडरको भूमिका निभाइरहनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने, क्यामेरामा रहनुहुने, गेटमा काउन्टरमा रहेर कार्य गर्नुहुने सम्पूर्ण सर हजुर, म्याम हजुरलाई पनि मेरो हृदयदेखि सुसम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मेरो गवाई त एकदमै के छ भन्दाखेरि मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले, मेरो मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई गरन चङ्गाई गरिदिनु भयो म्याम हजुरलाई, म्याम हजुरले म्याम हजुरलाई पनि सुसम्मान र नम्र नमन भन्न चाहन्छु। एकदमै गवाई त राति सुतेर होइन, बिहान जीवित उठ्नु नै ईश्वरको सबैभन्दा ठुलो गवाई यो नै ईश्वरले दिनुभएको छ। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु। यसै गरी गवाई त मैले ईश्वर चिने त मेरो मम्मीको कारणले मम्मीलाई छोप्ने ढल्ने होइन नसाको रोगको ट्याग लगाएको थियो भने उहाँलाई अहिले एकदमै ईश्वरमा आएपछि भला अनि चङ्गा गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु।
साथै साथमा भाइलाई पनि धेरै हालत आएको थियो होइन। भाइको जीवनमा पनि मुद्दा मामिलादेखि धेरै हालत कष्ट आएको थियो भने एकदमै दुई वर्षसम्म एकदमै मुद्दा मामिला खेलेर बसिराखेको भाइलाई आज एकदमै उच्च स्थानमा लिएर आएर मुद्दा मामिला आफ्नै जित बनाएर देखाउनु भयो पिताले। यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु पिता। यसै गरी गवाई त मेरो अस्ति हप्ताकै थियो होइन, अस्ति हप्ता भन्न पाएन, अस्ति त लिडर सरसँग लिडरको शिक्षा थियो। त्यसै कारणले के छ भन्दाखेरि मेरो श्रीमान हजुरको गाडीको ट्रायल दिनु दिनु भनेर मैले धेरै समयदेखि भनिराखेको थिएँ होइन। सानो गाडीको त लाइसेन्स थियो, ठुलो गाडीको लाइसेन्स थिएन। श्रीमानलाई भनिराखेको थिएँ ठुलो गाडीको लाइसेन्स निकाल्नुहोस्, जानु ट्रायल दिन भनेर। तर हाम्रो इच्छा र हाम्रो सोचले कहाँ हुँदो रहेछ र पिता, हजुरको सोच अनि इच्छा हजुरको हुनुपर्दो रहेछ होइन। मैले धेरै समयदेखि भन्थेँ ल ल जान्छु जान्छु भन्ने, तर नजाने होइन। तर एकदमै ईश्वरले आत्मामा हालिदिनु भएछ। अस्तिको बिहिबारको दिन पनि एकदमै श्रीमानले लाइसेन्सको फर्म भरेर आएर होइन, त्यसकै भोलिपल्ट त ट्रायल परेर ईश्वर हजुरलाई गिन्तीको धन्यवाद गर्न चाहन्छु। ट्रायल पनि पास गर्ने योग्यको ईश्वरले बनाउनु भयो पिता, हजुरलाई गिन्तीको धन्यवाद गर्न चाहन्छु होइन। यसै गरी दुष्टले त होइन हामीलाई उद्धार अनि सुधार भएर हाँसेको खुसी भएको त कहाँ देख्न सक्छ र। त्यसै गरी श्रीमानलाई एकदमै हालतमा लिएर आयो। त्यसपछि गाडीको लाइसेन्स निस्केपछि उहाँलाई हालत देखाएको थियो, तर मलाई थाहा थिएन, श्रीमानले मलाई भन्नुभएको थिएन होइन। उहाँलाई हप्ता दिनदेखि नै एकदमै मुखबाट खकारमा ब्लड देखिराखेको रहेछ है, मलाई थाहा थिएन। खोकी त लगातार लागिरहेको थियो, धेरै दिनै भएको थियो। मैले सम्झेँ अब यो एकदमै रात दिनभरि काममा हिँड्नुपर्छ, राति आउनुहुन्छ, पसिनाको कारणले यताउति होला, चिसोको कारणले नुहाउनुहुन्छ फेरि बा त्यही भएर हो कि भन्ने लाग्यो, एलर्जीले होला भन्ने लाग्यो। तर त्यति वास्ता गरेको थिइनँ। साथीभाइहरूले पनि एकदमै खोकी लागे लागेछ, खकारमा पनि ब्लड देखेको रहेछ होइन, यो समस्या त अलिक गम्भीर नै हुन्छ, तिमीले एकचोटि चेकअप गर्न जाऊ भन्ने जस्तो कुरा सुनाइदिनु भएछ होइन। त्यसपछि आएर मलाई श्रीमानले भन्नुभयो मेरो ब्लडमा खकारमा एकदमै ब्लड देखेको हप्ता दिन जति नै भयो, मैले त तिमीलाई त भनेको थिएन, म त यहाँ यत्तिकै होला भनेर सोचेको थिएँ भन्नुभयो। मैले नि केही हुँदैन, ईश्वरमा भर भरोसा गर्नु, कस्तो कस्तो ठुलो ठुलो होइन, कस्तो क्यान्सर जस्तो किडनी फेल जस्तो समस्या त ईश्वरले ठिक गर्नु भएको छ भने यो त केही होइन, यो त उन्नति अनि आशिष आउनको लागि हो भने ईश्वरद्वारा उहाँलाई पनि सम्झाएँ। त्यसपछि मैले सम्मान उठाएँ, एकदमै प्रार्थना गरेँ, अन्य भाषा गरेँ, श्रीमानलाई पनि चङ्गाइ दिएँ होइन। त्यसपछि मैले त्यो सामान ल्याएर मैले हाम्रो श्रेष्ठ सर हजुरको हातमा राखिदिएँ। श्रेष्ठ सरलाई भने सर हजुर यस्तो यस्तो भएको छ अरे भने, केही हुँदैन, नआत्तिनु, त्यो ठिक भइसक्यो, नआत्तिनु भन्नुभयो। मैले एकदमै बलियो मन गरेँ होइन, एकछिन चाहिँ मन खस्केको जस्तो भएको थियो, पिता के भएको यस्तो भनेर कस्तो अलि नर्भस टाइप भएँ। तर पनि होइन, ईश्वरमा हरेक कार्य सम्भव छ, यो हुनै सक्दैन, कुनै पनि खराब देखिनु सक्दैन है पिता, हजुरमा मैले सम्मान बुझाएको छु, हजुरमा मैले यो गवाही भन्ने छु भनेर मैले भनेँ होइन। मैले ईश्वरसँग सधैँ माग्ने गर्थेँ कि पिता हजुरले मलाई गवाही नदिएको पनि धेरै भयो, पिता मलाई ठुलो गवाही दिनु न, मलाई ठुलो गवाही भन्ने इच्छा छ हजुरको राज्यमा गएर भनेर यसरी गवाही माग्थेँ। त्यो गवाहीकै लागि चुन्नु भएको रहेछ पिताले। त्यसपछि मैले त्यहीँ कृष्ण फार्मेसीमा गएर एउटा खगार चेक गर्ने त्यो बट्टा लिएर आएँ होइन। ईश्वरलाई धन्यवाद, थोरै समय लिएँ। त्यसपछि होइन त्यो लिएर आएर उहाँलाई भोलिपल्ट मैले त्यो खगार चेक गर्नको लागि त्यहाँ पठाइदिएँ। पठाइदिँदाखेरि होइन त्यो 72 घन्टाभित्र रिपोर्ट आउँछ भन्नुभयो। ठिकै छ भने ईश्वरमा प्रार्थना गरेर बसेँ। एकदमै रिपोर्ट निकाल्नु भयो पिता होइन, एकदमै नर्मल रिपोर्ट निकाल्नु भयो पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। गवाई त अनि गिन्ती छ, अनगिन्ती छ होइन, यति धेरै गवाई छ मेरो जीवनमा पनि, धेरै हालत धेरै समस्या थियो, ईश्वरलाई धन्यवाद। त्यसपछि ममा पनि होइन टाउको दुख्ने धेरै ठुलो समस्या थियो, मलाई टाउकोमा ढुङ्गा ल्याएर राख्दै हुन्थ्यो जस्तो समस्या थियो होइन। तर पनि मैले कति औषधि खानु पर्थ्यो, फ्लेक्सन निम्सहरू त मेरो ब्यागमा डेली हुन्थ्यो होइन। अहिले मलाई कुनै औषधि खानु पर्दैन, पिताले भला अनि चङ्गा राख्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मेरो गवाई अनि मेरो मम्मी भाइहरूको श्रीमानको सम्पूर्णको गवाईले हजुरहरू सम्पूर्णमा आशिष भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
धन्यवाद परमेश्वर पितालाई अनेकिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यहाँ हुने चारैजना सर म्याडमलाई मेरो शिरनिउराई नमस्कार भन्न चाहन्छु। मलाई गरन चङ्गाइ गरिदिनु भएको हेमा म्याडम, भरिपूर्ण परमेश्वर पिताको आशिष परिरहोस् भन्न चाहन्छु। म चाहिँ यहाँ महिमामा जुटेको मेरो श्रीमानको कारणले होइन, मेरो श्रीमान एकदमै यो ढाडको नसा चेपेर एकदमै गाह्रो भएको थियो उहाँलाई। अब त्यतिखेर हामी सांसारिकमै थियौँ, अनि सांसारिकमै थियौँ हामी भरतपुर हस्पिटलमा गयौँ। अब एमआरआई गरेर हेर्दाखेरि ढाडको नसा चेपिया भनेर भन्नुभयो। त्यसकारण हामी अनि इन्डिया गयौँ। इन्डिया गएर अब एक महिना त एकदमै राम्रो भइसक्नु भएको थियो। अब थेरापी गर्दा एक्सर्साइज गर्दाखेरिमा अनि त्यसपछि अब दोस्रो वालाले त अब राम्रो भएको देख्न सक्नु भएन, देख्न सकेन होइन। त्यस पछाडि अब झन् झनै अब श्रीमान त एउटै थलामा हुनुभयो, बिस्तारामा हुनुभयो। अनि त्यहाँबाट अब एक दिन त अब सांसारिकमै छु, अनि अब के गर्ने, अनि नन्दे भाइ उहीँ हुनुहुन्थ्यो। नन्दे भाइलाई चाहिँ अब बाबु झाँक्री खोजेर ल्याइदिनु न भने मैले, अनि उहाँले लिएर आउनुभयो। अनि फुक्दाखेरिमा अलिकति उहाँको ज्यान चलाउन सक्ने हुनुभयो। अनि त्यहाँबाट बुढो हामी अब यसरी हुँदैन, अब हामी त परमेश्वर चिन्नुपर्छ, परमेश्वरमा जाम, तपाईँलाई घरमा हुँदामै परमेश्वरमा जाम भनेको थिएँ, जानु भनेको थिएँ, हजुर मान्नु भएन भनेर भने। अनि यहाँ कसरी सम्भव हुन्छ र भन्नुभयो उहाँले। होइन सम्भव हुन्छ, किन नहुने, फोनबाट गरनसँगै गराम भनेर भने मैले। अनि त्यहाँबाट हुन्छ भन्नुभयो। अनि उहाँलाई गरनसँगै गरिदिनु भयो। मेरो एकजना बहिनीद्वारा गरन, मेरो छोरी सुजिता छोरी एकजना बहिनीद्वारा उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहन् भन्न चाहन्छु होइन। अनि त्यहाँबाट बहिनी र छोरीले गरनसँगै गरिदिनु भएपछि उहाँले विश्वास गर्दै जानुभएको, विश्वास गर्दै जानुभयो। विश्वास गर्दै गएपछि एक हप्तामा त परमेश्वर पिताले बिस्तारामा दिसा पिसाबै थाप्ने बनाउनु भएको थियो। दिसा पिसाबै बिस्तारामा थाप्न पर्थ्यो भने दोस्रो वालाले त्यस्तो हालतमा पुर्याएको थियो भने होइन, एक हप्तामा त उहाँले म आफै हस्पिटल जान्छु भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि त्यहाँबाट बिस्तार बिस्तार हिँडेर आफै हस्पिटल जाने योग्यको हुनुभयो। अनि त्यो स्वर्गदूत मेरो अब जेठाजु पनि परमेश्वरको महिमा गर्नुहुन्छ, परमेश्वरकै काम गर्नुहुन्छ, उहाँ गाउँमा हुनुहुन्छ होइन। उहाँलाई अब परमेश्वर पिताले स्वर्गदूत बनाएर खटाएर पठाउनु भयो हामी बाठामा। उहाँद्वारा नै एकदमै उहाँले प्रार्थना चङ्गाइहरू पाउनुभयो। त्यहाँपछि त झन् दरार खडा भएर उठेर काम गर्ने यज्ञको परमेश्वर पिताले बनाउनु भयो। त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु परमेश्वर पितालाई। आज यहीँ यही मैती शाखामै आउनुभएको छ होइन। परमेश्वर पिताले दरार खडा बनाएर यहीँ महिमा गर्ने यज्ञको बनाएर लिएर आउनुभयो। त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरु मसीह येशूको नाममा। उठेर एकचोटि सबैलाई नमस्कार गरिदिनु भन्न चाहन्छु। अनि मैले चाहिँ होइन एकदमै मैले मेरै श्रीमानको कारणले परमेश्वर चिनेको हो। पहिला पनि चिन्न त मैले चिनेको थिएँ, तर बिचमा त्यस्तै भयो। अब दोस्रो वालाले अब परमेश्वरमा गएको रुचाएन। अनि मैले परमेश्वर पितालाई अब मैले छोडे पनि परमेश्वर पिताले मलाई छोड्नु भएको रहन्छ होइन। आज म परमेश्वरमै आउन पाएँ, परमेश्वर पिताले डोर्याएर लिएर आउनुभयो। अनि एकदमै उहाँलाई त राम्रो भयो। राम्रो भइसके पछाडि एकदम ममा अब समस्याहरू आउने, एकदम हामी दुईजनामा फाटो आउने, उहाँले बोलेको मलाई नराम्रो हुने, मैले बोलेको उहाँलाई नराम्रो हुने, त्यो गराए दोस्रो वालाले। अनि त्यस पछाडि अब म श्रीमानलाई छोडेर घर आएँ। घर आइसके पछाडि अब एकदमै मलाई काम्ने र छोप्ने, अब पहिला त मलाई अब हो संसारमा थिएँ एकदमै माता भनेर अब ट्याग लगाएर एकदम मैले अब पूजाआजा गरेर न मैले माछा मासु खान्थेँ न लसुन प्याज खान्थेँ होइन। हरेक त्यो पूजापाठ गरेर सोमबार नि व्रत मङ्गलबार नि व्रत गरेर बसेको थिएँ कि म त्यसो गर्थेँ। अनि अहिले अब म गर्दिनँ, ठिक छ, आजबाट मैले यो मानेर के हुँदो रहेछ र मेरो श्रीमानलाई त आज मैले परमेश्वरमै लिएर गएर ठिक गराउनु पऱ्यो भने म मान्दिनँ भनेर बसेको थिएँ। अनि त्यहाँबाट मलाई एकदमै काम्ने छोप्ने भयो, गाह्रो भयो। बेलुका 9 बजेदेखिको कामेको मान्छे एकदमै 2:30 बजेसम्म कामिरहे। यताबाट मेरो एकजना बहिनीले सुजिता छोरीले एकदम प्रार्थना गर्नुभएको छ होइन। ती 2:30 बजेसम्म उहाँहरू सुत्नु भएको पनि छैन, खाना खानु भएको पनि छैन। प्रार्थना गरेर बस्दा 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 2:30 भएको थियो। 2 बजे पछाडि मलाई एकदम बुमेट भयो। बुमेट भएपछि बल्ल काम्न छोड्यो। काम्न छोडिसकेपछि अनि त्यहाँबाट अनि बल्ल अमेन भन्ने शब्द निस्क्यो होइन। त्यसमा पनि परमेश्वर पितालाई अनेकिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। अनि अहिले अहिले एकदमै परमेश्वर चिनिसकेपछि अहिले एकदम उद्धार र सुधार पाएर मेरो घर परिवारमा श्रीमानलाई पनि राम्रो हुनुहुन्छ। मलाई पनि काम्ने छोप्ने व्यथा त एकदम मसीमा हट गरिसक्नुभयो परमेश्वर पिताले। अहिले एकदम राम्रो छु होइन। यसमा पनि अनगिन्ती धन्यवाद भन्छु यो गुरु मसीह येशूको नाममा। मेरो गवाही भन्न पर्दा यति नै होइन। मेरो गवाहीले यहाँ आउने परमेश्वरको छोराछोरीलाई सम्पूर्णलाई दबाई भइसकेर उहाँहरूको गवाहीले मेरो घर परिवारमा फलभन्दा धेरै आशिष मिलिसक्यो भन्दै आज महिमा चलाउने सञ्चालिका सरलाई पनि एकदमै हृदयदेखि नै नमस्कार भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।
परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा हैन। मैले ईश्वर चिनेको बुवाको कारणले गर्दाखेरि हो। जुन दिन ईश्वर चिने त्यो दिन चुन्नुभयो, चुनेको 4-5 वर्ष लाग्यो। अनि गवाही भन्छु भन्छु भनेको थिएँ, जहिले पछि जहिले पछि परेर आज चाहिँ भन्दैछु। भन्नुपर्दाखेरि मेरो बुवालाई चाहिँ अब गोरु जोत्दाखेरि गाउँमा लडेर ऊ भएछ, घाँटी भाँचिएछ। अनि त्यस कारणले हस्पिटल लाँदाखेरि हस्पिटलमा भएन, यहीँ ल्याउनुपर्छ भन्नुभएछ। र यहाँ उस के हस्पिटल भन्नुभएको थियो बिर्सेँ मैले, यो कुन हस्पिटल भन्नुभएको थियो कि बुवालाई ल्याउनु भएको हजुर बिर्सेँ नि मैले। धन्यवाद पिता परमेश्वरलाई। अनि बुवालाई हस्पिटल यहाँ उसमा ल्याएपछि अनि मैले प्रार्थना गरेँ, अनि बुवालाई केही नहोस्, रिपोर्टमा पनि केही ननिक्लियोस् भनेको, नभन्दै केही निक्लेन छ बुवाको रिपोर्टमा। त्यो पनि धन्यवाद पितालाई। र मेरो लागि अब म धेरै बिरामी हुन्थ्यो, छोप्ने काम्ने गर्थ्यो मलाई, अनि बङ्गुरको मासु खानुहुन्थेन, पकाएको बास्नामै बस्नु नहुने हुन्थ्यो। त्यही कारणले गर्दाखेरि अनि ईश्वरमा आएपछि चाहिँ बल्ल अनि अहिले केही पनि भएको छैन र सबै छोप्ने काम्ने जति ईश्वरले नै गरिदिनु भएको छ। धन्यवाद परमेश्वर पितालाई, धन्यवाद पितालाई। बाबुले गर्दाखेरि बाबुले सबै भन्नै पाएन। धन्यवाद गर्छु परमेश्वर पितालाई। फेरि पनि आज फर्स्टचोटि बोलेको, त्यही भएर अलि अकमकी पनि रहेको छ। मलाई गरन चङ्गाइ गरिदिनु हुने म्यामहरूलाई पनि नमस्ते भन्न चाहन्छु। र मलाई अस्ति भन्नुपर्दाखेरि म छोटकरीमा भन्छु, अब मलाई धेरै समस्या परेको थियो। अनि हेमा म्यामलाई आएर मैले म्याम मलाई यस्तो समस्या परेको छ, ठुलो समस्यामा परेको छ म्याम भनेको थिएँ। म्यामले केही हुँदैन तिमीलाई सबै येशू मसीहमा हट भइसक्यो भन्नुभएको थियो। नभन्दै भोलिपल्ट त क्यान्सल भयो भनेर आयो। त्यसपछि अनि धन्यवाद गर्छु येशू मसीहमा। र सबै झुटो आरोपमा सबै दुष्ट शैतानको हातमा परिसकेको थिएँ म, र परमेश्वर पिताले दुष्ट शैतानको हातबाट जोगाइदिनु भयो र धन्यवाद गर्छु येशू मसीहको नाममा परमेश्वर पिता। हस् त म यति नै भन्न चाहन्छु, मेरो दबाईले सबैजनालाई गवाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस्। धन्यवाद भन्न चाहन्छु।
मसीहको नाउँमा पोखरामा रहनुभएको प्रकाश सर, सुशीला म्यामको होल फ्यामिलीलाई पनि टाढैबाट हार्दिक नमन। यस शाखाका चारैजना अगुवाहरूलाई पनि हार्दिक नमन। क्यामेराम्यानमा रहनुभएको, काउन्टरमा रहनुभएको र यस शाखाका सम्पूर्ण लिडरहरूलाई पनि म अक्रिसा बलामीको तर्फबाट हार्दिक नमन। मलाई ईश्वर चिनाउनुमा मेरो फुफूको हात हो। मेरो निनीको नाम चाहिँ उहाँ चाहिँ गुजधारामा शाखा चलाउनुहुन्छ। उहाँको होल फ्यामिलीलाई नै हार्दिक नमन। मेरो गवाई नै ईश्वरलाई चिन्नु हो। मेरो सबैभन्दा ठुलो गवाई चाहिँ मेरो ठुलमम्मीलाई 3 चोटि ब्रेन स्ट्रोक भएको थियो। उहाँलाई पहिलोचोटि ब्रेन स्ट्रोक हुँदाखेरि चाहिँ हामीले न्युरो हस्पिटलमा लगेको थियो। न्युरो हस्पिटलमा चाहिँ उहाँलाई हामीले भर्ना गर्दै उहाँलाई अझै हामीले भर्ना गर्दै उहाँलाई हामीले मैपी भर्ना गर्थ्यौँ। अनि उहाँलाई न्युरो हस्पिटलमा भर्ना गर्दै हामीले उहाँलाई थेरापी पनि गराउँथ्यौँ, थेरापी गराउँथ्यौँ हामीले। अनि दोस्रो ब्रेन स्ट्रोक पनि उहाँलाई थेरापी गर्दा गर्दै भएको थियो। अनि डक्टरले अब ब्रेन स्ट्रोक नहुनको लागि 80,000को औषधि लाउनुपर्छ भन्नुभयो। अनि उहाँलाई इन्जेक्सन लगायो 80,000को। अनि उहाँलाई इन्जेक्सन लाएर फेरि पनि ब्रेन स्ट्रोक भयो। त्यो पछि चाहिँ उहाँलाई हामीले 15 दिन जति चाहिँ आइसियुमा राख्यौँ। आइसियुमा राखे पनि उहाँलाई सन्चो भएन। अनि न्युरो हस्पिटलबाट चाहिँ रोग पत्ता नलागेर उहाँलाई डिस्चार्ज गरेर लग्नु भन्नुभयो। अनि हामीले टिचिङ हस्पिटलमा ल्यायौँ। टिचिङ हस्पिटलमा ल्याएपछि चाहिँ उहाँलाई हामीले 1.5 महिना जति राख्यौँ। टिचिङ हस्पिटलमा पनि भएन। उहाँलाई टिचिङ हस्पिटल ल्याउँदाखेरि चाहिँ खानाहरू खुवाउँदाखेरि पनि नाकबाट खुवाउनु पर्थ्यो, नाकबाट पाइप हालेर खुवाएको थियो। उहाँको युरिन सुसु पनि उहाँलाई हामीले पाइप हालेर गराउनु पर्थ्यो। तर हामीले जुन दिन ईश्वर चिन्यौँ त्यहाँदेखि उहाँले खाने योग्यको हुनुभएको छ। यसमा पनि पितालाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा यति नै हो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। हस् त, नमस्ते।
जगतकै मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई लाख लाख धन्यवाद येशू मसीहको नाउँमा। र पोखरामा हुने सुशीला म्याडम प्रकाश सरको सम्पूर्ण घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण भन्दै र एकदमै धन्यवाद भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र यहाँ हुने जति पनि चारैजना अगुवा घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र दायाँ बायाँ हुनुहुने अगुवाजन लिडरजनमा पनि बाजा गाजाको सरहरूलाई पनि जति पनि सञ्चालित सरलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र जति पनि यो राज्यमा जति पनि परमेश्वरको पवित्र सन्तानमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मलाई ग्रहण चङ्गाइ गर्नुहुने म्याडमको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष र मलाई शुभ समाचार सुनाउने बहिनीको छोरी बहिनीको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मैले ईश्वर चिनेको नि मेरो आफ्नो कारणले भन्दा पनि घर परिवारको धेरै तनाव, पिर, चिन्ता, अशान्ति, धेरै कारबारहरू जति पनि आज के खाम भोलि के खाम पर्सि के खाम भनेर एकदम आर्थिक नैतिक भौतिक समस्याको कारणले नि मैले परमेश्वर चिन्न पाएको हो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यतिखेरको समयमा मेरो एकदमै खुट्टाको हड्डी हड्डी दुख्ने, करकर्ती लुस्ने समस्या पनि थियो, टाउको दुख्ने समस्या पनि थियो। एकदम बेलुका औषधि खायो भने बिहान औषधि खायो भने बेलुका दिनभरिलाई हुन्थ्यो, बेलुका औषधि खायो भने रातभरिलाई हुन्थ्यो, त्यतिमा सीमित हुन्थ्यो त। तर परमेश्वरको महिमामा जुन दिनदेखि परमेश्वरले मलाई चुन्नुभयो त्यो दिनदेखिको परमेश्वरले मलाई एकदम त्यो सबै समस्या, मेरो टाउको खुट्टा दुख्ने समस्या र आर्थिक नैतिक भौतिक सबै समस्या, पिर चिन्ता अशान्ति सबै परमेश्वरले पानीमा पखालेर फ्याँक्नुभयो होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले एकदम सुखमा आनन्दमा एकदम खुसीमा राख्नु भएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र यो गए के अरे दसैँको समय हो, मेरो कान्छी बुहारी यहीँ काठमाडौँमा बसेर एक वर्षसम्म जापानको लागि पढ्दै थियो होइन। अनि त्यहाँबाट के अरे एक वर्षसम्म नाम पढाइ सिद्धेपछि नाम निक्लिन्छ भनेको नामै निक्लिएन, नामै निक्लिएन। अनि त्यहाँदेखि मैले मागिरहेको थिएँ र फेरि पोखरामा गएर पनि सुशीला म्याडमसँग, म्याडम यसरी बुहारी यसरी जापान जानको लागि योजना गरिराखेको थियो, नामै निक्लिएन भनेर मैले सुशीला म्याडमसँग राखेको कुरा। त्यहाँबाट त आइसक्यो, अर्कोचोटि अर्कोमा निक्लिसक्यो नाम, अर्कोचोटिमा निक्लिसक्यो भनेर भन्नुभएको थियो। जस्तो भने त्यस्तै ऊ जाने भनेको समयमा चाहिँ नाम निक्लिएन। अनि मैले जब सुशीला म्याडमसँग सल्लाह सुझाव लिएको थिएँ, वचन पाएको थिएँ, त्यहाँबाट बुहारीको पनि जापान जाने नाम पनि निक्लियो होइन। अहिले जापान गएर 6-7 महिना भयो। उसले एकदमै उसले सोचेको जति काम पनि पाएको छ, पढाइ पनि राम्रो भएको छ होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वरले त हाम्रो जीवनमा एकदमै हरेकको जीवनमा पाइलै पछि गवाई दिनुभएको छ होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र गोर्खा लक्ष्मीबजारबाट आएकोमा होइन, परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो गोर्खा लक्ष्मीबजारमा पनि परमेश्वरको इच्छा अनुसार, योजना अनुसार परमेश्वरले एकदमै राज्य महिमा दिनुभएको छ होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। म पोखरा गएर के अरे सुशीला म्याडमसँग पहिला म यहाँ 6 वर्षसम्म यही शाखामा जुटेर बसेको थिएँ। त्यहाँबाट म घर गएँ, घर गएको नि अहिले 3 पुरा पुगेर 4 वर्ष भयो होइन। त्यहाँ पोखरा शाखा भनेपछि कतै पनि रहेनछ। अनि त्यहाँबाट म पोखरा शाखा खोज्दै हिँड्दाखेरि मैले पाएको थिइनँ, सबै अन्य शाखा मात्रै रहेछ। अनि त्यहाँबाट लौ त पिता हजुरलाई धन्यवाद, जहाँ जुटे नि तपाईँको महिमा हो, तपाईँको राज्य हो, के अरे तपाईँको आशिष हो भनेर मैले त्यसैमा मन सम्हालेर म पनि जाँदै गरेको थिएँ, जुट्दै गरेको थिएँ। र महिमामा चाहिँ जुट्ने के अरे ऊ युट्युबबाट चाहिँ खालि पोखरा शाखाको शिक्षा वचन म सुनिरहन्थेँ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र अहिले मेरो छोराहरूलाई पनि विदेश जानको लागि हरेक शैतानले रोकावट ल्याइरहेको थियो, 2 वर्ष 3 वर्षसम्म रोकावट ल्याइरहेको थियो। त्यो पनि मैले माग्दा माग्दा परमेश्वरले त्यो बाटो पनि परमेश्वरले खोलाउनु भयो। पैसा पनि थिएन, त्यो विदेश जाने पैसा पनि परमेश्वरले कहिल्यै व्यवहार नगरेको मान्छेसँग, कारोबार नगरेको मान्छेसँग परमेश्वरले स्वर्गदूत खडा गरेर परमेश्वरले दिनुभयो होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो आमा अहिले, मेरो आमालाई मैले गोर्खामा लगेर 5-6 महिना भयो राखेको थिएँ, बिरामी हुनुभयो। अनि त्यहाँबाट शैतानले चलाएको हो कि त्यो अब 82 वर्षको हुनुभयो। त्यहाँबाट बिरामी भएर मैले यहाँ गङ्गालाल हस्पिटलमा लिएर आएर जचाएको थिएँ, हार्ट एट्याकको ट्याक लगाइदिएको छ होइन। र मैले मागिराखेको छु, पल पलमा मैले एकदम मागिरहेँ। त्यहाँबाट यो बेडमा बस्नै हुन्न पिता, घरको बेडमा गएर बस्ने, यो के के बनाउनुहोस्, खाना पनि खानुहुन्थेन, खाना खाने एकदम भात खान्छु भन्ने, यो के के बनाउनुहोस् पिता भनेर मागिराखेको थिएँ। त्यो पनि परमेश्वर पिताले बेडमै बस्दा बस्दै के खानुहुन्छ आमा भनेर भन्दाखेरि मासु र भात खान्छु भनेर भन्ने यो के के परमेश्वरले बनाउनु भएको होइन।
कृपया हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद।
र त्यो हार्ट एट्याकको ट्याक लगाइदिएको पनि जति पनि परमेश्वर पिताले येशू मसीहको नाउँमा पानीले पखालिसक्नुभयो होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र गवाई त परमेश्वरले पाइलै पछि गवाई दिनुभएको छ होइन। र तैपनि अब समयको बाध्यताको कारणले गर्दाखेरि हामीले अन्त्य गर्न पर्ने हुन्छ। परमेश्वर पितालाई धन्यवाद। जति पनि अगुवाहरूको, अगुवा सर म्याडमहरूको शिक्षा वचन पनि खानु छ। शिक्षा वचन लिन आएको हामी होइन, शिक्षा वचन खाएर हामी एकदम प्यासी भएर जानु छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा, आमेन।
परमात्मा के सिधाउनु परमात्मा परमेश्वर पितालाई अनगन्ती अनगन्ती धन्यवाद भन्न चाहन्छु। यसै गरी पोखरामा रहनुहुने सर म्याम र नानीमाथि सम्पूर्ण होल फ्यामिलीमा मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। यसै गरी मैपी शाखाको चारैजना सर म्याम र नानी बाबुहरूलाई पनि मेरो उच्च सम्मान भन्न चाहन्छु। यसै गरी यही शाखाको हाम्रो लिडरजनहरू र तल्लो फ्लोरमा बस्नुहुने परमात्मा परमेश्वरको राजदूतहरूलाई पनि म एकैमुष्ट सुसमाचार भन्न सम्मान भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त धेरै धेरै छ, तर एक वर्षको अन्तरमा एक वर्ष पुग्ने दुईमा लाग्ने बेला अहिले मैले यहाँ गवाई भन्दैछु। त्यही पनि डरको आत्मा कति आएकै छैन। मैले सर हजुरले भन्नुभएको थियो भन्नुभन्दा सुन्नमा पनि आशिष पाइन्छ भन्नुभएको थियो। मेरो छोराको लागि पहिल्यैदेखि क्यानाडाको तयारी गर्दासम्म गरेको थियौँ, 2 वर्षसम्म गरेको केही पनि भएको थिएन। सर हजुरले अब त्यो ठाउँमा सुक्दैन होला, अर्को ठाउँमा हुन्छ भन्नुभएको थियो। सर हजुरको गवाईले मैले यति आनन्द मानेको थिएँ, हुन्छ होला अर्को ठाउँ भनेर। अहिले मेरो छोरा उहाँ जानुभएको छ, युके जानुभएको छ, उहाँलाई धेरै राम्रो भएको छ। अहिले कामकाज पनि सबै राम्रो भएको छ। अनि अहिले अब यसै गरी मेरो श्रीमानले पनि अहिले युरोपको फेरि पनि उहाँले पनि ट्राई गर्नुभएको छ। अब केही दिनमा भिसा आउँछ कि भन्ने मलाई आशा लागिरहेको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई अनगन्ती धन्यवाद भन्न चाहन्छु। मेरो श्रीमानको पनि यसै गरी मेरो छोराको जस्तै गरी भिसा आएर त्यो ठाउँमा पुग्ने योग्यको बनाइदिनु हुनेछ। पितालाई अनगन्ती धन्यवाद भन्न चाहन्छु। मेरा गवाईहरू त अनगन्ती अनगन्ती छन्, तैपनि त अब फेरि फेरि भन्दै गर्नेछु। यही गवाईले, मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र उहाँहरूको गवाईले मलाई दबाई भइसक्यो हाम्रो घर परिवार सम्पूर्णमाथि। र आजको सञ्चालित सर हजुरलाई पनि मेरो उच्च सम्मान छ, शिर झुकाई। हस्त धन्यवाद।
धन्यवाद गर्छु परमेश्वर पितालाई, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी पोखरामा हुनुहुने हामी सबैको अग्रज अगुवा सर म्यामलाई र उहाँको सम्पूर्ण फ्यामिली घर परिवारमा एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। र साथै यसै शाखाका हाम्रा चारैजना अग्रज अगुवा र उहाँको सम्पूर्ण परिवारमा पनि एक मुष्टमा हृदयदेखि नम्र नमन उच्च सम्मान भन्न चाहन्छु। र साथै जगतैभरि ईश्वरको महिमा गरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण ईश्वरीय जनहरूमा एकै मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिने त मेरो नातिनीको कारणले र मलाई ईश्वर सुसमाचार सुनाइदिनु भयो देवी लामा दिदीले, उहाँलाई पनि एकदमै उच्च सम्मान गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो कल्पना अधिकारी म्यामले, उहाँलाई पनि उच्च सम्मान र हृदयदेखि नमन गर्न चाहन्छु। र मेरो नानीको समस्या भन्नुपर्दाखेरि एकदमै स्कुल गयो भने छोप्ने अनि बेहोस भएर हस्पिटलबाट लिएर आउनुपर्ने हुन्थ्यो। हप्तामा दुईचोटि तिनचोटि बेहोस भएर लड्थ्यो। र त्यही कारण कहिले धामी झाँक्रीमा लगेँ, कहिले हस्पिटल लगेँ। त हस्पिटलले भन्थ्यो पेनिक अट्याक हो, यसको कुनै औषधि छैन, हस्पिटल ल्याउनु ठिक भइहाल्छ भन्थ्यो। र धामी झाँक्रीमा चाहिँ कहिले 10,000, कहिले 11,000, कहिले 5,000को बुटी लगाउनुपर्छ भन्थे। र गरे पनि तर केही भएन। लास्टमा जब ईश्वरलाई चिने त आज भलाचङ्गा बनाएर राख्नुभएको छ। अहिले एसी पनि पोहोर सालको एसी दिन सकेको थिएन, दुष्ट शैतानले गर्दा होला सायद सकेको थिएन। र यसचोटि एसी दिएर पनि उत्तीर्ण भयो र कलेजमा पनि नाम निकालेर कलेजमा पढ्ने योग्य पनि ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो छोरीको गवाही छ। र अहिले 3 वर्ष भयो दुबई गएको। पहिलो वर्ष नै दुबई जाँदाखेरि उसलाई पहिला हातमा समस्या लाग्यो, फेरि खुट्टा फ्र्याक्चर भएर फर्केर आएर बस्यो। 6 महिनापछि गयो त फेरि पनि राम्रै काम गरिरहेको थियो। र अहिले पनि एकदमै भिसा सकिएर भिसै नलागेर आज लाग्छ भोलि लाग्छ भन्दै बसिरहेको छ। र अब त यसै यहीँबाट घोषणा गर्न चाहन्छु कि छोरीको भिसा पनि लागिसक्यो र एकदमै काम गर्न योग्य नि परमेश्वर पिताले बनाइसक्नुभयो भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद परमेश्वर पिता येशू मसीहको नाउँमा। र मेरो ज्वाइँको पनि गवाही भन्न चाहन्छु, सानो जोड्न चाहन्छु। मेरो ज्वाइँ पनि एकदमै बिरामी हुनुहुन्थ्यो, सधैँ घाँटीको समस्या हुने, जाडो दिन आउनै नहुने, तातो पानी खानुपर्ने, अनि के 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 बेसार पानीहरू एकदमै हस्पिटलको औषधि गर्नुहुन्थ्यो। र पोहोर साल एकदमै लास्ट स्टेजमा ल्याएर अपरेसन गर्नुपर्छ, घाँटीको समस्या नसा फुट्न लागेछ, त्यो नसालाई अपरेसन गर्नै पर्छ भनेर आउनुभएको थियो। त एकदमै यहाँ आएर अपरेसनको डेट पनि लिइसकेका थियौँ, तर 30,000 जति 25देखि 30,000 लाग्छ भनेर भन्नुभयो डाक्टरको मुखबाट। त हामीसँग त्यतिखेर छोरीको पनि खुट्टा फ्र्याक्चर भएर औषधि गरेको, तर पैसाको समस्याले गर्दाखेरि फर्केर जाँदै हुनुहुन्थ्यो। त बस पार्क गएर टिकट लिएर बसमा चढ्न नपाउँदै ल फर्केर आउनु, तपाईँको अपरेसन फ्रीमा हुने भयो, औषधि खर्च मात्रै जुटाउनु भनेर भन्ने योग्य बनाउनु भएर आएर अपरेसन गरेर फर्केर जानुभयो। अहिले एकदमै भलाचङ्गा राख्नुभएको छ। परमेश्वर पितालाई यसमा नि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र पहिला आफ्नो जब त छँदै थियो, त्यसमा पनि अफिसले सुधार केन्द्र खोलेको थियो भने अहिले आफ्नै सुधार केन्द्र खोलेर 3जना मिलेर सुधार केन्द्र खोलेर चलाइरहनु भएको छ। यसमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु ईश्वर परमेश्वर पितालाई। र अहिले मलाई पनि धेरै रोगहरू थियो, प्रेसरको औषधि खान्थेँ, अहिले त्यो पनि खानु परेको छैन। खुट्टा दुख्थ्यो एकदमै, यहाँ काखीमा यति ठुलो गानो थियो त त्यो पनि कसरी हरायो त्यो पनि मलाई थाहा छैन होइन। मलाई पनि एकदम भलाचङ्गा राख्नुभएको छ। यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाही भन्नुपर्दा यति नै हो। र मेरो गवाहीले सम्पूर्णमा दबाई होस् र सम्पूर्ण हजुरहरूको गवाही वचनले पनि मेरो घर परिवार साथै टोल छिमेकमा सबैमा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, ईश्वरलाई धन्यवाद।